Welcome back to my new vlog. तपाईँलाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। टक्क बिहान बिहानको टाइममा हामी सिधै ढोरपाटनबाट बगा हान्दैछौँ होइन। अनि त्यही हो, हामी बसेका छौँ यता न्यू बडीघाट ढोरपाटन होटेलमा बसेको होइन। अनि खोकी पनि धेरै लागिसकेको छ, लास्ट चिसो रहेछ यतातिर अब। अनि हाम्रो मनोज भाइ यता छन्, टक्क गेटअप सेटअप हानेर होइन, कपडा सपडा ओहो च्याट्ट झोला सोला बोकेर एकदम टुरिस्ट जस्तो फरेनर जस्तो भइसकेका छन्। अनि अब हामी चाहिँ यताउता भइसक्यो, हाम्रो बिल सिल पे भइसक्यो, जान लाग्यो। अब हामी यहाँ ढोरपाटन यसो एक दुईवटा भिडियो सिडियो फोटोसोटो हान्छौँ, यसो यताउताको ग्राउन्डहरू देखाउँछौँ होइन। अनि आजभोलि चाहिँ त्यति फुलसुल फुल्या यताउता हुँदो रहेनछ, त्यही पनि ठिकै छ। अब नयाँ ठाउँमा आइसकेका थियौँ हामी, के गर्नु पऱ्यो, घुम्नै पऱ्यो होइन। अब टक्क भ्यूहरू देख्न सकिन्छ, हामी पर गएर देखाउँछौँ। योहरू यतातिरको होमस्टेहरू हो। अनि यता लास्ट आलु मात्रै पाउने रहेछ कि, मतलब खेतीपाती बढी आलु हुँदो रहेछ। अनि ढोरपाटनको छेउछाउ योमा चाहिँ भनौँ न घरहरू छन्। हामी हिजो त्यताबाट भएर आएको, आज यताबाट पर हुँदै त्यहाँ जान्छौँ। अनि अहिले 8 बजिसकेको छ। अब हामी यहाँदेखि ढोरपाटनदेखि बुर्तिबाङ खाना खाने गरेर जानु लाग्यो। अनि त्यही हो, सबैजना सन्चै हुनुहुन्छ भन्ने हामीले सोचिरहेको छौँ। हामी पनि अब जे होस् ठिकै छौँ होइन। अनि हाम्रो भाइ पनि ठिक छन्। के छ त अरू, ठिक छ हो। अनि हामीले चाहिँ यसो यहाँको लोकल चिया सिया हानिसक्यौँ, अब जान लाग्यो यतादेखि। टक्क हाम्रो बाइक साइक पनि यसो थोरै क्लिन सिलिन वास वास भइसकेको छ भनौँ। अब रेडी भइसक्यो हामी। अनि गाडी साडी यताउता चलिरहेछन् यता। खास यता भनौँ न यो यहाँ सिजन भनेको असार साउनमा रहेछ, तर हामी जेठमा आइदियौँ। अब ठिकै छ, अब जान लाग्यो यहाँदेखि। Let's see guys होइन, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, त्यही त हो नि, हेर्दै गर्नु। हामी चाहिँ हाम्रो ढोरपाटनमा आइसकेका छौँ। अहिले चाहिँ ढोरपाटनको भ्यूहरू यस्तो देख्न सकिन्छ, मजाको छ टक्क। यतातिर चाहिँ घोडा सोरा छन् कि होइन, मस्तले बिहान बिहानको टाइममा चढिरहेछन्। अनि अब ढोरपाटन शिकार आरक्षी भनेको नेपालको एउटा मात्र त भयो होइन शिकार गर्नको लागि। अनि यत्रो ठुलो छ कि यता माथि माथिदेखि लगेर यता यता कति हो कति, यो चाहिँ भनौँ न 3वटा जिल्ला मिसिएर बनेको, म्याग्दी, बागलुङ, रुकुम होइन। अनि अब हामी चाहिँ हिजो उतादेखि आएको थियौँ, आज यताबाट भएर जान्छौँ। टक्क यहाँ चाहिँ फुलसुल भर्खर भर्खर अलिअलि फुल्न लागिसकेको छ। अनि त्यही हो, अब घुम्दै गर्दा लास्ट खोकीले पनि लास्ट सताइसकेको छ। त्यही हो, चिसो चिसो हावा खाँदै टक्क हामी चाहिँ यहाँबाट निस्कन्छौँ। अब घोडा सोडा चढेका मस्तको अब भेडा बाख्राको च्याङ्राहरूको बथान अहिले चाहिँ हामी देख्न सक्दैनौँ यहाँ। अहिले चाहिँ अलिक माथि माथि लग्या हुने रहेछन् मान्छेहरूले। त्यही हो, अब हाम्रो यसो दुई चारवटा भिडियो जान्छ, मस्तको भ्यू छ। के फेरि निराश जस्तो भयो फेरि तिमी सेन्टी भएको छौ फेरि। यस्तो राम्रो स्वर्गमा आउँदा नि के हो तिमी फेरि? लास्ट ठुलो भ्याली रहेछ क्या यतातिर। मतलब अब यो चाहिँ अब भनौँ न ठुलो केही बजारको नजिक नजिक हुन्थ्यो भने यहाँ बस्ती हुन्थ्यो होला, राम्रो हुन्थ्यो होला है सायद। मस्त भ्यू पनि। अहिले चाहिँ हामी यसो घोडा सोडा चढ्दैछौँ होइन यता। अनि मनोज भाइ चढ्नु लाग्यो पहिले, उहाँले चाहिँ यसो मिलाएर गरिदिन्छु भन्दै हुनुहुन्छ एउटाको। ल ल बस त, ओहो ल ल ल, कस्तो भइरहेछ हाम्रो मनोज भाइलाई घोडा चढ्दाखेरि। जे समात्ने कसरी सिकाइदिनु न,
त्यस्तो
फाल्दैन त्यो,
फाल्दैन फाल्दैन,
छोड्न मिल्दैन तपाईँले।
मिल्छ। मेरो घर त्यहीँ हो। अन्त त्यो कोही बेला त्यता जानु खोज्छ।
यता हेर न यता,
अब मेरो पछाडि धेरै नतान्नु, हल्का गरिदिनु, उहाँले बनाइदिनुहुन्छ। मेरो पछाडि आउँछ।
अलि मचाउ न, फाल्ला न।
फाल्दैन।
घोडा चढ्दै है, घोडा हामी चलपल है ढोर।
सिधै हाम्रो अहिले पाती हाल्नेदेखि थोरै तलबाट होइन, अनि हामी चाहिँ ढोरपाटनदेखि आइसक्यौँ। ढोरपाटनदेखि घोडा सोडा सरेर आयो, भिडियो सिडियो बनाएर होइन। अहिले चाहिँ हाम्रो टक्क जङ्गलमा बसिरहेछौँ। हाम्रो मनोज भाइ छन् अहिले यता। यहाँको जङ्गल पनि के खतरा खतरा क्या होइन, रुखहरू पनि बब्बाल, ओहो चट्ट मान्छे किन फेरि। अनि हामीले चाहिँ बिचको त्यो बुर्तिबाङहरू यताउता देखाउन पाइएन भनौँ न होइन, अलिकति हामी बिजी थियौँ, भोक पनि लागिरहेको थियो। सिधै हामी यता पाथी हाल्ने आइसक्यौँ। अब यहाँबाट हामी लुकुम जान्छौँ। यहाँको रुख चाहिँ खतरा के, त्यो छाता आकारको टाइपको, मतलब हिउँ सिउँ पानी सानी पऱ्यो भने यस्तो तलतिर झर्ने टाइपको होइन। अनि त्यही हो। अनि हाम्रो बाइक साइक यता छ, हाम्रो मनोज भाइ यता छन्, टक्क गेटअप सेटअप हानेका छन् फेरि। अनि त्यही हो, अब ढोरपाटन गएर आइयो होइन, घुमियो, यस्तै हो। कस्तो यात्रा कस्तो लागिरहेछ? दामी छ होइन। चट्ट झोला सोला बोकेर, ब्याग स्याग बोकेर एकदम। अनि एकछिन रेस्ट गरौँ भनेर चाहिँ हामीले रोकेको, त्यही हो। अब चाहिँ हामी आज लुकुम जान्छौँ। लुकुमदेखि सायद हामी रुकुमकोट पुग्छौँ होला। अनि त्यहाँदेखि आज पुग्यो छ भने चाहिँ हामी 8-9 बजीसम्म खलङ्गा जान्छौँ, नत्र भने रुकुमकोट नै बस्छौँ। Let's see, हेर्दै गरौँ अब हाम्रो के हुन्छ त यात्रा, आजको दिनलाई हामी कसरी बिताउँछौँ। यतातिरको सिन चाहिँ हामीलाई अलि राम्रो लाग्यो, त्यही भएर एकछिन यसो बसिरहेछौँ होइन, बाइक साइक रोकेर टक्क वारी खोला, तल खोला, माथि टक्क जङ्गल होइन। यहाँ चाहिँ सडक छ, मजा आएको बाटो। अनि त्यही हो, यसो भिडियो सिडियो बनाऊँ, फोटो सोटो खिचौँ भनेर हामी चाहिँ अडिरहेछौँ भनौँ न होइन, त्यही हो। हुन्छ, टक्क हामी होइन यसो ढोरपाटनबाट सिधै ब्लग सलग बिचमा नबनाएर रुममा आइसकेको छु मैले। थकित छौँ क्या धेरै होइन। मनोज भाइ यता छन् फेरि, मनोज एकदम हाम्रो अर्को उता भाइ छन् एउटा होइन। त्यही हो, अब चाहिँ एकछिन बिस्तारै सुत्नुपर्ने हुन्छ। अनि आजको ब्लग के कस्तो लाग्यो यसो सल्लाह कमेन्ट समेन्ट गरौँ होइन। त्यही हो, अब नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thanks for watching this vlog guys है।